दर्शकवृन्द नमस्कार। रूपक तालमा धेरै गीतहरू छन्। अब त्यस्तो चाहिँ ख्याली र झ्याउरे जस्तै अर्थात् भनौँ कहरुवा र दादरा ताल जस्तै त्यस्तो बाक्लो गीत नभए पनि रूपक तालमा धेरै गीतहरू छन्। अब मादल चाहिँ त्यस्तो लोकगीतमा मात्रै सीमित हुने भन्ने कुरा धेरै पहिलेदेखि नै त्यो चाहिँ फराकिलो हुँदै आएको छ होइन। विभिन्न सङ्गीतकारहरूले प्रयोग गर्दै आउनुभएको कुरा हुनाले अब आधुनिक गीत अब पप गीतहरू जेमा पनि मादल चाहिँ लाग्न सक्ने भयो। अनि त्यसले गर्दाखेरि हामी लोकगीतकै दृष्टिले मात्रै हेर्ने पनि होइन, मादलको क्षेत्र फराकिलो छ र लोकगीतमा पनि अहिले रूपक तालमा लोकगीतहरू बन्न सक्ने कुरा दुई मात्र होइन। अब हामीले चाहिँ ख्याली बजाउँछौँ होइन, मैले भन्दैछु अब तपाईँ दादरा र झ्याउरे एउटै उस्तै भए त्यो बजाउँछौँ होइन, अनि त्यसपछि कहरुवा ख्याली बजाउँछौँ। तर रूपक ताल चाहिँ आएन भने होइन, रूपक तालमा हामीले चाहिँ बजाउन सकिएन भने त्यो के हुन्छ भने निश्चित कुराहरू मात्रै प्याटर्नमा हाम्रो बस्यो, जुन अब हामी त भिन्नता ल्याउन सकिएन नि त होइन, त्यो चाहिँ समस्या हुन्छ। हो त्यो भएर चाहिँ मैले आज यो रूपक तालको होइन प्रकार 1 ल्याएको छु, प्रकार 2 पनि ल्याउँदा यहाँ तपाईँहरूलाई म लेखेर नोटेसन पनि दिन्छु, तिनका त्यो गणना कसरी गर्ने, त्यसको स्ट्रोकहरू कसरी भिन्नता छुट्याउने, त्यसका तालीखाली र विभागहरू कस्ता हुन्छन्, तिनका प्रस्तुति विधि, तालीखाली विधि होइन, अनि त्यसपछि दोहोरो ताली विधि, ताली औँला विधिबाट कसरी प्रस्तुत गर्ने, रिडिङ कसरी गर्ने, रिडिङ पनि गणनाका आधारमा कसरी गर्ने, अनि गणना र फेरि स्ट्रोक म्याच हुने गरी कसरी गर्ने रिडिङ, अनि त्यहाँबाट कसरी चाहिँ बोलहरू के के हुने त्यो अभ्यास गर्ने, सबै कुराहरू मैले यो बताउँछु होइन, एक एक गरेर। एकदमै रूपक तालमा रुचि राख्नुहुने साथीहरूलाई र रूपक ताल सिक्न चाहनुहुने साथीहरूले चाहिँ यो एक एक गरेर होइन हरेक स्टेपहरू हेर्नुहोला। अनि फेरि के भने रूपक तालमा हामीले चाहिँ अभ्यास गर्दाखेरि चाहिँ अब ती बिचका कुराहरू ध्यान दिएन भने पनि धेरै समस्या हुन्छ, त्यो कुरा म निवेदन गरेँ। अब म एउटा नमुना यहाँ लेख्छु होइन, यो 7/8 बिट हो क्यारे है, ताङ ताता लेखेँ है, ताङ तत्ता ताङ सार्नुहोस् है। यो तपाईँहरूले फिजिकल क्लास जस्तै ठ्याक्कै तपाईँहरूले नोट पाउनुहुन्छ, त्यो हेरेर म ताली खाली सबै बुझाउँछु होइन, यसबाट आफ्नो तरिकाले लाभ लिनुहोला। अनि धिन ताङ धिन ताङ ताङ अनि धिन ताङ है। अब यसमा चाहिँ ताङ भनेर यसमा चाहिँ यो लास्टमा राखौँ है। अब यो चाहिँ यो सम भयो। अब यो चाहिँ अब यहाँ फेरि सम त हो, तर यहाँनिर खालीमा सम छ नि है, त्यो कुरा याद गर्नु होला। खाली भयो, ताली 1 ताली 2 है। रूपक ताल अलिकति भिन्नता छ, यो चाहिँ यहाँ अब यस्तो लेख्ने चलन पनि छ कि है, यसलाई यसरी घुमाएर हाल्न पनि सकिन्छ। यो चाहिँ यो यहाँ खाली हो भनेर बुझौँ है, यसलाई केही छैन। अब यति भइसकेपछि अब यसको मात्रा हेरौँ है। यो पहिला नमुना टिप्नुहोस्, सरस्वती पहिला नोट गरौँ। मात्रा के भन्दा मात्रा यसको 1 2 3 4 5 6 7। मात्रा भनेको जहिले नि समयका खण्डको सङ्ख्या है, समयका खण्डको सङ्ख्या। मैले के भने यो झुक्किन्छ है, समय एउटा कल्पना गर्नुहोस्, जस्तो मैले 7 सेकेन्ड 7 सेकेन्डको समयको ग्रुप बनाएँ भने यसले 1 सेकेन्ड, यसले 1 सेकेन्ड, यसले 1 सेकेन्ड लिनुभयो कि यहाँ यसले 1 सेकेन्ड लिँदाखेरि यो बेलामा दुईवटा, अब 1 सेकेन्ड यहाँ भयो नि त 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड हुन्छ, 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड। यहाँ त स्ट्रोक दुईचोटि हानेला या तिनचोटि हानेला, त्यो विभिन्न कुराहरू हुन्छन्, तर त्यसरी गइराखेको हुन्छ। यहाँ पनि टङ टङ टङ, अब यसले हान्यो नि ड्युरेसन तिरिन्छ, दुईवटाचोटि हान्यो नि उयो टाइम ड्युरेसन पनि है, त्यसरी चाहिँ बसेको हुन्छ। मात्रा 7 त्यो भयो। विभाग चाहिँ कतिवटा छन् ल हेर्नुहोस् त, यो घेरा यो घेरा बिचको एक, यो गर्दा कति विभाग कति छन् त? अब तपाईँ आफै भन्नुहोस् कति छन्? 3 है, विभाग 3 भए। अब यसको ताली कति? ताली हेर्नुहोस् त, 1 अनि 2 कति रहेछन्? दुईवटा है, दुईवटा ताली हुने रहेछन्। अब खाली सुरुमै पर्छ, खाली कति छ हेर्नुहोस् त, खाली एक है। अब यो एक छ। अब अन्तिममा चाहिँ त्यही हामीले त्यो ताली होइन खाली दोहोरिन्छ। अब प्रस्तुति विधि भन्ने कुरा आयो है, प्रस्तुति विधि भन्ने छ है। अब प्रस्तुति विधि है, यहाँनिर मैले हेरेँ प्रस्तुति विधि चाहिँ एउटा ताखा भन्ने छ, ताली खाली है यो। अर्को के हुन्छ, दोहोरो ताली विधि, दो ता है, दोहोरो ताली विधि। अर्को के हुन्छ, ताली औँला विधि है। मेरो यसो बुझ्नुहोस् है, यहाँ ताली औँ है, यो ताली औँला विधि, तिनवटा विधि हुन्छन्। अब यसलाई मात्रा सबै परिचय भयो। अब जाउँ त प्रस्तुति विधिमा है, अब प्रस्तुत गर्ने। अब ताली खाली विधि, अब ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ। यसरी चाहिँ यो ताली खाली विधिबाट प्रस्तुत भयो। अब दोहोरो ताली विधिबाट है, ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ। दोहोरो ताली विधिमा हरेक मात्रामा मात्राको स्थानमा चाहिँ हामीले साउन्ड राख्छौँ, चाहे यहाँ साउन्ड आओस् नआओस् हामीले चाहिँ राख्नुपर्छ दोहोरो ताली विधिमा है, किनकि त्यो गणनामा हाम्रो पकड हुन्छ है। त्यो ताली औँला विधिमा यसरी कसरी सुरु गर्नुपर्छ भन्दा यसरी है। अब यहाँबाट सुरु हुन्थ्यो भने यो त खाली हो, खालीबाट सुरु हुन्छ यो त। ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ। है, यसरी चाहिँ हामीले ताली औँला विधिबाट प्रस्तुत गर्न सकिन्छ। अब यहाँ लागेका बोलहरू है, बोलहरू हेरौँ है। बोल हामीले के एउटा ताङ जाने हुने रहेछ, अर्को धिन, अर्को यति है, ताता पनि ताङ, यति दुईटा बोल जाने हुने रहेछ है। हामीले चाहिँ मुख्य कुरा त्यही छ। अब त्यही त हो नि, पानीलाई कसरी वाटर कसले के बनाउने। अब एउटा चाहिँ धिन चाहिँ कसरी भने यो धिन यो तत होइन। अब यसलाई हामीले सँगै हान्यो भने धिन हुन्छ है। धिन भन्ने ठाउँ त्यही हान्नु होला, ताङ भन्ने ठाउँ यो हान्नु होला, ताता पनि यही हो है। ताता छिटो छिटो भन्दा ताता नाना भनिन्छ त्यो आफ्नो ठाउँमा। लगभग ताङलाई नै ताता बनाइयो भने हामीलाई के भयो, अलिकति नोटेसन र त्यो साउन्डको चाहिँ एकरूपता होस् क्या, घरि नाना घरि के के भन्दा अलिकति अन्यलता सिर्जना हुन्छ नि त, त्यो अलिक कम होस् भनेर है। अब हेर्नुहोस्, अब हामीले पहिला रिडिङ गरौँ है। ताङ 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 ताङ, पहिला के गरौँ भने गणनामा आधारित रिडिङ गरौँ है। ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ, यसरी चाहिँ रिडिङ भयो। अब हामीले स्ट्रोक बेस रिडिङ गर्दाखेरि ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ, यसरी चाहिँ हामीले स्ट्रोकमा आधारित रिडिङ गर्ने। अब यति भइसकेपछि अब हामीले बजाउन पनि सक्यो होइन। ताङ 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 धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ है, यसरी चाहिँ अभ्यास गर्नु होला। त दर्शकवृन्द, मैले आज यहाँहरूलाई चाहिँ यो रूपक ताल चाहिँ कसरी बजाउने, रूपक तालको एउटा प्रकार एक चाहिँ यहाँ समक्ष प्रस्तुत गरेँ। अब यहाँ केही कुराहरू भन्न छुट्यो कि अर्थात् चाहिँ केही बुझाउन सके सकिनँ, के कस्तो भयो, कृपया यहाँहरूले प्रतिक्रिया जनाउनु होला भन्ने मैले हार्दिक अपेक्षा राख्छु। र सङ्गीतमा भन्न छुटेका र खोज्न छुटेका महत्त्वपूर्ण सामग्री हामीले चाहिँ अब अनलाइन मार्फतै होइन निःशुल्क प्राप्त गर्ने गरी मैले चाहिँ आफ्नो तर्फबाट सामग्री राख्दै आएको छु। यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। र अहिलेलाई चाहिँ मलाई यो म्युजिक डिसिमिलर सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।